एकछिन है।
सुरु भइसक्यो।
ल।
ल, सुरु गर्नुहोस्।
सबैजनालाई जय मसीह। हाम्रो यो आज जिउँदो पानी अनलाइन सेवा सङ्गति, यो कपर्नहुम अनलाइन सङ्गालो कुवेतको यो हामी यो जिउँदो पानी पढ्ने क्रममा आज तेस्रो दिन अथवा लास्ट दिन तपाईँहरूको सामु आएका छौँ। अनि यसो गरेर यो जिउँदो पानी चाहिँ हामीले अनलाइनमा पनि पढ्न सकिन्छ र जस जसले यो जिउँदो पानी अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन तपाईँहरूले सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। अनि आजको यो अनलाइन सङ्गति सेवा गर्नुभन्दा पहिला चाहिँ हाम्रा ब्रदर स्टिभनले चाहिँ पहिलो प्रार्थना गरेर सुरु गर्नुहुनेछ।
दिदी, तपाईँहरूको म्युट छ।
ओके, भयो।
भयो। सर्वशक्तिमान परमेश्वर प्रभु पिता, धन्यवाद छ परमेश्वर प्रभु, फेरि पनि हामीलाई यसरी यो सुन्दर बिहानमा हामीलाई यसरी जिउँदो पानी पढ्नको लागि यसरी हामीलाई जम्मा गर्नुभयो। 25 बहिनी, हाम्रो लोकजी र उता जर्मन स्टुटगार्टबाट सुन्नु दिदी र तपाईँको दास कुवेतबाट हामीलाई यसरी मेरो परिवारलाई सबैलाई यसरी जम्मा गर्नुभयो। तपाईँलाई धन्यवाद छ परमेश्वर प्रभु पिता। र यसै गर्दै फेरि पनि हामी जिउँदो पानी पढ्दै जाँदाखेरि पढ्दै जानेछौँ हामीले परमेश्वर प्रभु। र कहाँ आफ्नो भागहरू छ र यो भागहरूलाई हामी पढ्दै जाँदाखेरि हाम्रो मुखपात्र झुरो पात्र भएर तपाईँ माथिबाट यसरी बोल्दै लाने गराउनुहोस् परमेश्वर प्रभु पिता। धन्यवाद छ प्रभु। यसै गर्दाखेरि सबै कुरामा हाम्रो यो अनलाइनबाट हामीले सेवा गर्दैछौँ र यो अनलाइनमा हरेक कुराकोबाट अब खतरा हुनसक्छ। तपाईँ यो माथि शैतान शत्रुहरूलाई तपाईँकै सामर्थ्यले छुइकन यसरी गर्ने काम हुनुहोस् भन्दै सबै कुरा परमेश्वर प्रभु येशू मसीह पिता तपाईँलाई जिम्मा दिँदै यस गरेको छोटो प्रार्थना उद्धारकर्ता पवित्र प्रभु येशू मसीह पिताको नाममा सुन्ने गर्नुहोस्। आमेन।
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 ल, सुरु गर्नु।
मैले सुरु गर्ने हो।
गर्ने। यसो गर्नु। अनि त्यसपछि यसको लेखक चाहिँ
सबैजनालाई अनलाइन जुममा जति पनि जोडिनु भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो जय मसीह। विशेष गरी प्रभुलाई धन्यवाद, आज हाम्रो लागि यो सुअवसर दिनुभयो। अनि आयोजक मण्डली कपर्नहुम कुवेतलाई म लगायत हाम्रो सम्पूर्ण अस्ट्रिया मण्डलीबाट धन्यवाद। म चाहिँ यो अन्तर्वार्ता गीतकार हिरालालको पाठ पढ्न गइरहेको छु। प्रभुको सत्य मार्गमा आफ्नो जीवनको लामै समय व्यतीत गरिसक्नु भएको हिरालाल प्रधान विश्वासी जनको निम्ति अनुसरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो जीवनकालमा प्रभुलाई नजिकबाट चिन्नुभयो र अन्य धेरैजनालाई पनि प्रभुको सत्य मार्गमा हिँड्नलाई बाटो चिनाइदिनु भयो। तर अहिले उहाँ अस्वस्थ हुनुहुन्छ। उहाँको सत्य मार्ग एवं जीवन सङ्घर्षबारे केही कुरा जानिराखौँ भन्ने ध्येयले उहाँको घर जोगमाया कालीमाटीमा म अनि मेरी श्रीमती पुग्यौँ। यहाँ पलङमै बसेको हुनुहुन्थ्यो। उहाँको सेवा सत्य मार्ग भन्ने अत्यन्त भव्य थियो। त्यही क्षणिक भेटमा उहाँसँग भएको कुराकानी विश्वासीहरू समक्ष प्रस्तुत गरिरहेछु। 1, तपाईँको शुभ नाम?
हिरालाल प्रधान। 2, जन्मस्थल लोधोमा बास बोटे। 3, आफ्नो जन्म मितिबारे बताइदिनुहुन्छ कि? मेरो जन्म 7 जुलाई 1937 को दिन भएको हो। 4, तपाईँको शैक्षिक योग्यता? मैले टर्नबुल हाई स्कुलबाट कक्षा 9 मा अध्ययन गरेँ। 5, आफ्नो पेसाबारे केही सम्झिदिनुहोस्। पहिले म बेरोजगार हुँदा लोधोम बासबोटे स्कुलमा नाइट स्कुल पढाउँथे। पछि पछि गाडी मर्मतको काम गरे र पछि दार्जिलिङबाट पुलिसमा भर्ती भए। 6 महिना कुचबिहारमा पुलिसको तालिम लिए। यसरी तालिम सकिएपछि पेदोममा पोस्टिङ भयो। त्यहाँ धेरै दिन ड्युटी गरेपछि फेरि दार्जिलिङ आए। अन्तमा दार्जिलिङबाट स्थानान्तर भएर खरसाङ आए। 6, 1 कति वर्ष हुनुभयो? अहिले म 74मा हिँड्दैछु। 7, तपाईँले आफ्नो जीवनमा पहिले र अहिलेको कस्तो अन्तर पाउनुभयो? मैले त वास्तवमा पिता पुर्खादेखि नै कट्टर हिन्दू धर्म पालन गर्दै आएको हुँ। मेरा पिता स्वर्गीय डम्बर बहादुर प्रधान, आमा स्वर्गीय रत्न प्रधानको कोखबाट जन्मिएका कारणले गर्दा हाम्रो परिवार हिन्दू घरानामै पालन पोषण भयो र मसियाको वचन सुन्ने अवसर पाएन। त्यति बेला खास सन्तान परिवार एकजना पनि प्रभुमा बाँचेका थिएनन्। सायद अहिले जस्तो प्रभुको सुसमाचार सुनिएको भए मेरा आमा बाबुले प्रभुलाई पाउने थिए होलान्। पछिबाट मैले विवाह गरे पश्चात मेरी श्रीमतीले पनि प्रभुलाई पाइन्। केही वर्षको अन्तरालमा सन् 1903 मा मेरी श्रीमती धनकुमारी प्रधान प्रभुमा सुतिन्। त्यसपछि म पनि अस्वस्थ हुँदै गएँ। त्यही भएर पनि सङ्गतिमा जान नसकेको पनि 14 वर्ष भइसक्यो। धेरै मण्डलीहरूको प्रार्थनाले मात्र म जीवित छु। कालिम्पोङबाट प्रभुका दास दानियल राई आएर प्रार्थना गरिदिनु भयो। अन्य अन्य जगबाट पनि प्रभुका धेरै दासहरू आउनुभयो। स्थानीय मण्डलीले त निरन्तर प्रार्थना गरिरहेको नै छ, तर अहिले मेरा छोरा बुहारी नाता नातिनीहरूले स्याहार सुसार गरिरहेका छन् मलाई। तपाईँले प्रभुलाई कसरी ग्रहण गर्नुभयो? प्रभुलाई पाएपछि के कसरी सङ्गतिहरू गर्नुभयो? मैले प्रभुका दास दानियल राईबाट कालिम्पोङमा प्रभुलाई ग्रहण गरे। मलाई प्रभुका पथमा डोराउने प्रथम व्यक्तिहरूमा चाहिँ प्रभुका दास स्वर्गीय प्राणनाथ नाम्चे हुनुहुन्थ्यो। उहाँले धेरै वचन सुनाउनु भयो। प्रभु येशूमा अनन्त जीवन छ, यसरी बाइबल खोलेर धेरै पदहरू सुनाउनु भयो। पछिबाट मेरो आत्मिक आँखा खोलिँदै गयो। संसारै शून्य लाग्यो। मैले गरेको धर्म कर्म चाहिँ यही धरतीको लागि मात्र रहेछ भन्ने लाग्यो र सन् 1986 देखि प्रभुको काममा हिँड्न सुरु गरे। मैले वचनको सेवामा भार प्रथम सिक्ला मण्डलीबाट सुरुवात गरे। त्यति बेला टासी आप्पा पनि सिक्लामा सङ्गति गर्नुहुन्थ्यो। उहाँले पनि वचनको सेवा गर्नुहुन्थ्यो र पछि माउन्ट पिस्का मण्डली दार्जिलिङमा आएर धेरै सङ्गति गरे।
मलाई पनि वचनको भार सुम्पिदिनु भयो। त्यति बेला विश्वासीहरू संख्यामा कम्ती थिए। हे मेरा मन, यहोवाको स्तुति सधैँ गाऊ, उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। कुन सालमा यो गीत रच्नुभयो? यो गीत रच्ने प्रेरणा कहाँबाट प्राप्त भयो? यो गीत मैले 1983मा कम्पोज गरेको हुँ। यो गीत बनाउने कहीँबाट पनि प्रेरणा पाएको होइन। प्रभुको निम्ति एउटा गीत चाहिँ बनाउँछु भन्दै प्रभुलाई प्रार्थना गर्दै थिए। प्रभुले मेरो प्रार्थना सुनिदिनु भयो। कालिम्पोङ मण्डलीलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले नै मेरो गीतलाई प्राथमिकता दिएर, मेरो शब्दलाई प्राथमिकता दिएर प्रत्येक विश्वासीहरूको हृदयमा अमिट छाप छोड्न सके। अन्तमा मैले सन्डे स्कुलका गीतहरू पनि बनाएको थिएँ। प्रभुको इच्छा थिएन होला, त्यो गीत रेकर्डिङ हुन सकेन। कतिजनाले तपाईँद्वारा प्रभु येशूलाई प्राप्त गरे। दार्जिलिङमा 3 जना आत्माहरू आए, ज्ञानक राई, रवि राई, दिगम्बर राई। तर ती आत्माहरू पछि कता गए थाहै छैन। यसरी सङ्गति गर्दै गर्दा खरसाङको जोगमाया चियाबारीमा जमिन किनेर बस्यो। यहाँ रहँदा बस्दा धेरै आत्माहरूले प्रभुलाई पाउन सके। तीमध्ये वीरबहादुर तामाङ, विष्णुमाया प्रधान, सोही बीबी प्रधान, यौसु प्रधान, तिमोथी प्रधान, मनबहादुर प्रधान, किशोर प्रधान, उर्मिला प्रधान, अशोक तामाङ, यस्तै धेरै भाइ बहिनीहरूले प्रभुलाई चिन्न सके। यसरी यहाँ मण्डली नै भइसकेको छ। घैयाबारी जोगमाया चियाबारीमा प्रभुको काम गर्न पाए। पहाडका दुर्गम क्षेत्र हलेसी डोर्पा भन्ने जगमा सङ्गति जाने सुअवसर पाए। त्यहाँ यसरी 3 दिनको बाटो हिँडेर जानु पर्थ्यो। मण्डली पुग्न त्यहाँ गाडी घोडाको व्यवस्था थिएन। प्रभुको सेवामा बितेका समय अनि आजको विश्वासीहरूमा के कस्ता फरकहरू पाउनु भएको छ? अहिलेका विश्वासी जन र पहिलेका विश्वासी जन र अहिलेका विश्वासी जनमा धेरै अन्तराल देखिन्छ। वर्तमानका विश्वासीहरूमा दया, प्रेम, करुणा, सद्भावना कम भइसकेको देखिन्छ। जहाँ विश्वासी विश्वासी माझ जमघट हुन्छ, जय मसीह भन्नु पनि गाह्रो पर्छ। नदेखेको जस्तो छड्के पारेर हिँड्छन्। हात उठाउनु त परै जाओस्। मण्डलीभित्र पनि बाइबललाई नाग्दै हिँडिरहेका हुन्छन्। फेरि भएन, आराधना भइरहेको बेला कसैले आँखा बन्द गरेका हुँदैनन्। दासले वचन दिइरहेका हुन्छन्, त्यतातिर ध्यानै हुँदैन। कोही निदाइरहेको हुन्छ, कोही हाई काटिरहेको हुन्छ, कोही मोबाइल खेलाइरहेको हुन्छ। प्रभुको वचनपट्टि ध्यान केन्द्रित हुँदैन, खालि रुटिनको हिसाबले मात्र आएका हुन्छन्। मण्डली प्रार्थनामा पनि कम्ती मात्रामा जुटिन्छ। पहिलेका विश्वासीहरू परमेश्वरप्रति आस्था विश्वास राख्थे। कति विश्वासीको आर्थिक अवस्था कमजोर छ भन्ने पनि सेवा राखेको छ भन्ने त्यहाँ सम्पूर्ण विश्वासीहरू जुट्थे। त्यहाँ पक्षपात हुँदैन थियो। कोही विश्वासी बिमारी छ भनेको सुन्यो भने चाहे 10 कोसको बाटो होस् कि गाडीमा चढेर होस्, प्रार्थनाको लागि जुटिहाल्थे। मण्डलीभित्र पनि कहिले अनेकता देखिँदैन थियो। प्रार्थना, वचन, सङ्गति, रोटी तोडाइमा लागिरहन्थे। पहिलेका विश्वासी र अहिलेका विश्वासीहरूमा धेरै अन्तराल पाइन्छ। प्रभुको वचनले भनेको अन्तमा मानिसहरू वाक्का दिक्क भएर जान्छ भन्ने तथ्य पुरा हुँदैछ।
1 तिमोथी 3:1-4 लेखिएको छ, यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाका लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक माया नभएको, मेल गर्न नचाहने, झुटा दोष लगाउने, आत्मा संयम नभएका, कठोर असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाला, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। कहाँ कहाँ सुसमाचार सुनाउने अवसर पाउनुभयो? स्थानीय धेरै ठाउँहरूमा अनि गाडी घोडा पनि नपुग्ने नेपालको दुर्गम क्षेत्र डोर्पा र हलेसी भन्ने जग्गा पनि पैदल गरेर सुसमाचार सङ्गति गर्ने मौका पाए। अनि पहाडी क्षेत्र जस्तै कालिम्पोङ, दार्जिलिङ, सिक्किम, दोलो, लोदोम, मिश्रिकदेखि लिएर खरसाङ वरिपरि नरबुङ, बरबुङ, बालसन, टुङ, तिलराम, सोनादा। पहिलेका विश्वासीहरू परमेश्वरप्रति आस्था विश्वास राख्थे। बागगोडा, पोखेटार, बेलटार, गैरी गाउँ, कोठी डाँडा, रत्नेट्याङ, मर्चेबुङ, पानीघाट, यस्तै खरसाङ, बाग बजार लगायत धेरै ठाउँहरूमा प्रभुको सुसमाचार प्रचार गर्ने अवसर प्राप्त भयो। अन्तमा मेरो अन्तिम क्षेत्र सिमरिङ थियो। त्यस पछाडि बिमारी भएर घरमै थलिए। पक्षघातले सेवा सङ्गतिमा पनि जान सकिरहेको छैन। समकालीन मित्रहरूलाई सम्झिनुहुन्छ? समकालीन साथीहरू सम्झिनु पर्दा स्वयं टासी आप्पा, स्वयं भिक्टर प्रधान, कुमार प्रधान, किशोर राई, स्वर्गीय गम्भीर सिंह, दानियल राई, बर्नबास प्रधान, भाइ स्वयं रोबिन राई, स्वयं बीबी प्रधान, वीरबहादुर प्रधान, वीरबहादुर तामाङ, DS Rai, Samba Lingdon, Dharmaraj Sharma, अन्य धेरै धेरै मित्रहरूको नाम अनि धेरै धेरैलाई स्मरण गरिबस्छु। के गर्नु, स्मरण शक्ति समेत दिन प्रतिदिन धमिलिँदै जाँदैछ। मन लागेका केही कुराहरू अनि सन्देश दिनुहुन्छ? मेरी स्वर्गीय पत्नी धनकुमारी प्रधान 56 वर्षको हुँदा 2003मा प्रभुमा सुत्नुभयो। विश्वासीहरूलाई बिन्ती भाव गर्छु, मेरो शारीरिक कष्ट र रोगको चङ्गाइका निम्ति प्रार्थना गरिदिनुहोस्। आफ्नो दौडलाई पुरा गर्न नसके पनि पश्चातापी हृदय लिएर स्वयंलाई प्रभुमा अर्पण गरिसकेको छु। अब मलाई मृत्युदेखि पनि डर छैन। प्रभुको घरमा जान तयार छु। अन्तमा उहाँले बाइबल खोलेर एउटा वचन पढ्ने आग्रह गर्नुभयो। प्रकाश 22:11-18। जो अधर्मी छ त्यसले अझै अधर्म नै गरिरहोस्, जो फोहोरी छ त्यो अझै फोहोरी नै भइरहोस्, जो धर्मात्म छ त्यसले अझै धर्म गरिरहोस् र जो पवित्र छ त्यो अझै पवित्र भइरहोस्। हेर, म चाँडै आउँदैछु र आफ्नो आफ्नो काम अनुसार दिने इनाम मसँग छ। लासा शेर्पा बेथेस्दा प्रार्थना भवन खरसाङ। धन्यवाद। जय मसीह।
सोनु दिदी आउनु।
अब चाहिँ जर्मन स्टुटगार्टबाट सुनु दिदीले चाहिँ अर्को पाठ पढ्नुहुन्छ।
तपाईँहरूले दिनुभएको रहेछ कि मैले खोल्दा खोलिएन।
सुन्नु दिदी।
सुन्नु हुँदैछ मलाई? जय मसीह।
हजुर।
ओके, हुन्छ, सबैलाई म सुन्नुबाट जय मसीह। जति पनि यो जुम अनलाइनमा जोइन हुने संसारभरि छरेर बसेका दाजुभाइ दिदीबहिनीलाई म सुन्नुबाट प्रेमी जय मसीह। अनि त्यो पानी पढ्ने सौभाग्य पाएँ, प्रभुलाई धन्यवाद भएको होस्।
दिदी।
र मेरो चाहिँ पाठ छ, शीर्षक छ पाठक प्रतिक्रिया। खोला धाइरहेको छ। हामी दक्षिण सिक्किम नामथाङ यौवा निसी परिवारबाट जनाउने मौका पाएकोमा जिउ आभार व्यक्त गर्छौँ। 74औं यो त्रैमासिक को निम्ति प्रभुलाई धन्यवाद दिन्छौँ। प्रत्येक भङ्गालोले केही न केही आशिषहरू ल्याएकै छन्। तृषित आत्माहरूका निम्ति यस पत्रिका मार्फततर्फ प्रभुले क्षण क्षणमा आफ्नो वचन रूपी पानीले यशैया 27:3 सिच्दै बुझाउने लागेका आत्माहरूलाई जीवित राख्ने काम गर्दै आएको अनुभव गर्छौँ। पुरानो भनाइ खोला धाउँदैन तिर्खा धाउँछ भन्ने भनाइको विपरीत तिर्खाएका जिउँदो पानीका प्यासीहरूलाई ढिलो छिटो सुदूर देश परदेशमा रहेका तृषित विश्वासीहरूको जिउँदो पानी पाठकका निम्ति धाइरहेका थाहा गर्छौँ। हाम्रो विश्वासको यात्रामा कतिपय प्रश्न शङ्काका रूपी काला दागहरू पनि विभिन्न स्तवका वचन रूपी पानीले धोई पखाली शुद्ध अनि स्वच्छ हृदयको सिर्जना हुने काम भएको यही पत्रिका मार्फतर्फ हाम्रा जटिल विषयहरूको प्रार्थना निवेदनहरू विश्वभरि रहेका भक्तजन समक्ष पुगेकोले उहाँको निस्वार्थ प्रभावकारी प्रार्थना याकूब 5:16 ले समाधान भएकोले यसको तीव्रता र स्वच्छतासँग होस् प्रार्थना सहित कामना छ। युवा निवासी नामथाङ, दक्षिण सिक्किम। प्रभु आफ्नो हृदयमा गाऊ र भजन गर। एफिसी 5:19।
जय मसीह। म चाहिँ अब अर्को प्रतिवेदन, यो चाहिँ मेरो भागमा चाहिँ यो प्रतिवेदन परेको छ, जो चाहिँ एबेन एजरका आशिषहरू हो, का प्रतिवेदन हो। यो चाहिँ हाम्रा पारसिङ राईले चाहिँ लेख्नु भएको छ। अनि प्रभु येशूको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्दछ। टिटस 2:13। परमेश्वरको योजना अपरझट गरिने योजना होइन। परमेश्वरको योजना त सुदूर पूर्वमा नै तयार पारिएका हुन्छ। परमेश्वरको विचार मानिसको विचार जस्तो हुँदैन। परमेश्वरको विचार गम्भीर र अपार हुन्छ। भजन 92:5। परमेश्वरका विचारहरू हाम्रा विचारभन्दा उच्च छन्। यशैया 55:9। परमेश्वरको इच्छा र विचारलाई थाहा गरेर सोही अनुसार जिउन सक्नु चाहिँ झन् अति नै चरम सन्तुष्टि प्राप्त गर्न सक्नु रहेछ। कहिलेकाहीँ परमेश्वरको इच्छालाई नबुझी कदम अगाडि चाल्दा पाउनसम्म दुःख पाउँछौँ, जसले हामीलाई अशान्तिको भुमरीमा पार्दछ। परमेश्वरको इच्छालाई थाहा पाउनको लागि लामो समयसम्म प्रार्थनामा समय बिताउनु पर्दो रहेछ। प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले आफ्नो वचन देखाएर आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। यही अनुभवमा भएर यस एबेन एजर तरहरामा पवित्र सभा गर्ने अवसर परमेश्वरले दिनुभयो। यसैको संक्षिप्त प्रतिवेदन विजय थम सपदेक, यो चाहिँ गलत लेखिएको छ, मा आधारित भएर लेख्ने प्रयास गरिएको छ। सेवाको वास्तविकता, फ्याक्ट अफ the meeting. करिब आजभन्दा 5 वर्ष अगाडि यस एबेन एजर प्रार्थना समाज तरहरामा विशेष आत्मिक सेवा
दाजु, तपाईँको फोटो देखेन लोक दाजु, अनुहारै।
करिब आजभन्दा 5 वर्ष अगाडि यस एबेन एजर प्रार्थना समाज तरहरामा विशेष आत्मिक सेवा भएको थियो।
माथि गर्नु।
उक्त सेवा धेरै प्रभुका प्रियजनहरूले आगामी दिनमा एबेन एजर तरहरामा पवित्र सभा गर्नका लागि सल्लाह दिनुभएको थियो। त्यही समयदेखि प्रभुको इच्छा के रहेछ भनी प्रभुलाई प्रार्थनामा राख्न थाल्यौँ। सबैले सल्लाह दिए भन्दैमा मक्ख परेर सेवा राखिहाल्नु पनि भएन। फेरि पवित्र सभा जस्तो कुरा जहाँ पाए त्यहीँ, जहिले पाए त्यहीँले गर्नु हुँदैन। पवित्र सभा त पवित्र शास्त्र बाइबल अनुसार पुरा 7 दिन या 9 दिन वर्षै पछि गर्नुपर्दछ भन्ने विचार व्यक्त गरे भने कतिले यो पुरानो नियमले यहुदीहरूले मान्ने चाडको विधि हो, नयाँ नियम अनुसार परमेश्वरको मण्डलीमा यस्तो विधि विधान हुनु हुँदैन भन्ने विचार व्यक्त गरे। हामीले सबैको कुराहरू सुन्यौँ, प्रार्थना निरन्तर गरिरह्यौँ। यसबारे परमेश्वरको वचनले के भन्दछ पवित्र शास्त्र बाइबलमा खोजी गर्ने प्रयत्न गर्यौँ। परमेश्वरबाट योएल 1:14, 2:15 तथा लेवी 23:21 पद अनुसार पवित्र सभा घोषणा गर्ने सल्लाह प्रभुबाट पायौँ। प्रभुबाट वचन पाएपछि हामीले हाम्रा वरिपरिका छिमेकी मण्डलीहरूसँग यो सेवा कहिले योजना गर्ने भन्ने बारेमा सरसल्लाह गर्ने प्रेरणा प्रभुबाट पाएकोले सियोन धरानका प्रभुका दासहरूसँग सल्लाह गऱ्यौँ। अक्टोबर नोभेम्बर यो सेवा आयोजना गर्नुपर्दछ होला भन्ने हाम्रो विचार थियो। स्मरण होस्, यो समयमा धरान सियोनले वर्षेनी पवित्र महासभा गर्दै आइरहेको छ। यही समयमा हामीले इच्छा गरेका थियौँ। त्यो प्रभुको इच्छा थिएन रहेछ। धरान सियोनलाई वर्षेनी पवित्र महासभा आयोजना गर्ने प्रेरणा प्रभुले दिनुभएकोले उहाँहरूले यो सेवा निरन्तर वर्षेनी आयोजना गर्ने भएपछि उहाँहरूबाट यो सेवा फरवरी अर्थात् नेपाली माघ महिनातिर गर्दा उपयुक्त हुने सल्लाह पायौँ। यस कुराले हामी सारा मण्डली स्वतन्त्र भयो। यो नै प्रभुले ठहर्याउनु भएको समय हो भन्ने हामीलाई लाग्यो, किनकि अघिल्ला सालहरूमा आयोजना गरिएका विशेष सेवाकाईहरू पनि यही महिनामा नै आयोजना गरिएको थियो। यसरी पवित्र सभा गर्ने स्वतन्त्रता पाएपछि यसबारे थप सरसल्लाह गर्न तथा प्रार्थना गरी माग्नका लागि एलसद्दाई कालिम्पोङका प्रभुका प्राचीन दासहरू कहाँ जानुपर्दछ भन्ने मन प्रभुले दिनुभएकोले हामी एलसद्दाई कालिम्पोङ गयौँ। एलसद्दाई कालिम्पोङले का प्रभुका दासहरूबाट परमप्रभु परमेश्वरको वचन अनुसार सकारात्मक सल्लाह तथा सुझाव पाएपछि सबै स्थानीय मण्डलीहरूमा प्रार्थनाको लागि अनुरोध गर्यौँ। यही सेवाको लागि गत नोभेम्बर 24 तारिक सारा रात प्रार्थना गर्नका लागि नेपालभरिका स्थानीय मण्डलीहरूका जिम्मेवार प्रतिनिधिहरूलाई अनुरोध गर्यौँ। यही अनुसार यहाँ तरहमा भेला भएर प्रार्थना गऱ्यौँ। यसरी लामो समयसम्मको प्रार्थनाको प्रत्युत्तरमा यही 2072 साल माघ 20 24 गते अर्थात् 2016 फेब्रुअरी 3 देखि 7 तारिकसम्म पवित्र सभा आयोजना गर्नमा प्रभुले सहायता गर्नुभयो। उक्त सेवाको आधार वचन प्रभु येशूको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्दछ, तीतस 2:13 थियो। उक्त सेवा सञ्चालन गर्नका लागि एल शद्दाई कालिम्पोङबाट प्रभुका प्राचीन दासहरू बडा पेमा तामाङ, दानियल राई, राजन नायर अनुवादक, दक्षिण भारतबाट रेजिनल थियोडर तथा श्रीलङ्काबाट ब्रदर नेभिललाई प्रभुले ल्याउनु भएको थियो। प्रभुका दासहरू थियोडर र नेभिलले पारिवारिक सेवासहित मुख्य सेवाको वचन दिनुभएको थियो। बिहान बेलुकीको पारिवारिक सेवा र मुख्य सेवाको अतिरिक्त दाजुभाइहरूको सेवा, दिदीबहिनीहरूको सेवा र नानीहरूको सन्डे स्कुलको सेवा पनि हुनमा प्रभुले सहायता गर्नुभयो। उक्त सेवामा नेपाल, भारत, श्रीलङ्का, भुटान, हङकङ, अस्ट्रेलिया तथा बेलायतका गरी करिब 2200 जना प्रभुका जनहरूको उपस्थिति भएको थियो। सेवाका अनुभव तथा आशिषहरू, feeling and blessing of the meeting. यस सेवाबाट हामीले थुप्रै अनुभव र आशिषहरू बटुलेका छौँ। यही अनुभव र आशिषहरूलाई यही संक्षिप्त रूपमा प्रस्तुत गर्ने जमर्को गरिएको छ। पहिलो, यस पवित्र सभाको सम्बन्धमा धेरै शङ्का तथा उपशङ्काहरू थिए। कतिले पवित्र सभा जस्तो कुरा जहाँ पायो त्यहीँ जहिले सुकै गर्नु हुँदैन, पवित्र सभा त पवित्र शास्त्र बाइबल अनुसार पुरा 7 दिन या 9 दिन बसेपछि गर्नुपर्दछ भन्ने विचार व्यक्त गरिरहेका थिए भने कतिले यो पुरानो नियमको यहुदीहरूले मान्ने चाडको विधि हो, नयाँ नियम अनुसार परमेश्वरको मण्डलीमा यस्तो विधि विधानहरू हुनुहुन्न भन्ने विचार व्यक्त गरिरहेका थिए। हाम्रो अन्तर्यामी प्रभुले हामीलाई यस्तो अन्यलतामा राख्नुहुन्न। हामी बिचको यस्तो अन्यलतालाई थाहा गरी आफ्ना दास नेभिलको मुखपात्र भई यसबारे प्रभुले स्पष्ट पारिदिनु भयो। लेवी 23 अध्यायमा पवित्र सभा इजरायलीहरूले चाडको रूपमा पुरा 7 दिन मनाउनु पर्ने भए तापनि हामीले यहुदीहरूको उक्त चाड मनाएका होइनौँ। तसर्थ हामीले यस्तो पवित्र सभा आयोजना गर्दा पुरा 7 या 7 देखि 9 दिन नै गर्नुपर्दछ भन्ने छैन। यस्तो पवित्र सभा आयोजना गर्नुको पवित्र उद्देश्य प्रभुका पवित्र जनहरूलाई भेला गराई परमेश्वरको पवित्र वचन सुनाउनु हो। प्रभुका दास भाइजी भक्त सिंहले पनि प्रभुको इच्छा र अगुवाईमा परिस्थिति अनुसार यस्तो पवित्र सभा 3 देखि 9, 3 दिने, 9 दिने अथवा तथा 19 दिनेसम्म आयोजना गरी निरन्तर परमेश्वरको वचन सुनाउनु भएको प्रसङ्ग उल्लेख गर्दै प्रभु येशूले पनि 3 दिनसम्म उहाँको पछि लाग्नेहरूलाई निरन्तर वचन सुनाउनु भएको प्रसङ्गलाई प्रभुका दासले पवित्र सभाको संज्ञा दिनुभएको थियो। अर्को महत्त्वपूर्ण कुरा, पवित्र सभा यहुदीहरूले वर्षेनी मनाउने चाडको रूपमा हामीले पनि वर्षैपछि आयोजना गर्नु पर्दैन। यस्तो पवित्र सभा आयोजना गर्नका लागि त्याग र बलिदानको आवश्यकता पर्ने कुरा बताउनुभयो। यदि हामीले यस्तो पवित्र सभा आयोजना गर्नका लागि हाम्रा सारा तन मन धन जन तथा जन श्रमदान आदिको बलिदान गर्न तयार भएको खण्डमा वर्षेनी यस्तो सेवा तोकिएको स्थानमा सल्लाह र एकतामा आयोजना गर्न सकिन्छ, तर यसलाई धार्मिक संस्कारकै रूपमा बाध्यकारी बनाउनु हुँदैन, किनभने परमेश्वरको सेवाकारी कुनै धार्मिक विधि विधानमाथि होइन, परमेश्वरको अनुग्रह र सामर्थ्यमाथि स्थापित भएको हुनुपर्दछ। तसर्थ यस पवित्र सभाबाट धेरै पवित्र जनहरूको मनमा भएका थुप्रै प्रश्नहरूको उत्तर मनको कुरा जान्नु हुने अन्तर्यामी प्रभुले यस पवित्र सभामा आफ्ना दासहरू मार्फत वचनको आधारमा स्पष्ट पारिदिनु भएको अनुभव हामीले गर्न सक्यौँ। दोस्रो, स्थानीय मण्डलीको बारेमा भएको अन्यलता प्रभुका दास भाइजी थियोडरले परमेश्वरको वचनको आधारमा स्पष्ट पारिदिनु भयो। कुनै निश्चित भौगोलिक क्षेत्रमा रहेको मुक्ति पाएका पवित्र जनहरूको जमात नै स्थानीय मण्डली हो। यस्ता मुक्ति पाएका जनहरूलाई प्रभुले मण्डलीमा गाभ्नुहुन्छ। यस्तो स्थानीय मण्डलीहरूले प्रेरित 2:42 अनुसार सङ्गति गर्दछन्। एउटै भौगोलिक क्षेत्रमा अमेल र अनेकतामा एकभन्दा बढी प्रेरित 2:42 अनुसारको मण्डली हुनु हुँदैन, एउटै मात्र स्थानीय मण्डली हुनुपर्दछ। यस्तो स्थानीय मण्डली जुन ठाउँमा अवस्थित छ त्यही ठाउँको नामबाट चिनिन्छ। जस्तो एफिससमा भएको मण्डली, एन्टियोकमा भएको मण्डली, यरूशलेममा भएको मण्डली, गलातीमा भएको मण्डली इत्यादि। यी दिनहरूमा कुनै विशेष ठाउँमा भएको मण्डलीहरूलाई पवित्र शास्त्र बाइबलको कुनै खास आत्मिक अर्थ भएको नामले चिनाउने गरिएको छ, जस्तो एल शद्दाई, एबेन एजर, बेरेक्का, सियोन इत्यादि। यो हामीले पाएको अर्को अनुभव र आशिष हो। तेस्रो, हामी मुक्ति पाएका पवित्र जनहरूको सबैभन्दा ठुलो आशा भनेको हाम्रा प्रभु येशूको दोस्रो आगमनमा उठिजानु हो। प्रभुको आगमन ठुलो दुई चरणमा हुन्छ। पहिलो चरणमा प्रभु बादलमा देखा पर्नुहुनेछ। त्यस बखत मुक्ति पाएका अथवा नयाँ जन्म पाएर जयवन्त जीवन जिरहेका विश्वासीहरू प्रभुलाई भेट्न बादलमा उठिजानेछन्। 1 थेसलोनिकी 4:16-17 पद अनुसार ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्, त्यसपछि हामी जिउँदा र बाँचिरहेकाहरू उठाइनेछौँ। यस घटनालाई ऱ्याप्चर भनिन्छ। यसरी ऱ्याप्चरमा उठाइनेहरू प्रभु येशूको रगतले धोइएका मण्डलीहरू हुनेछौँ। प्रभुका दास भाइजी थियोडरले एक, प्रभुको आगमनको बारेमा तयारी, दुई, उहाँको आगमनको बारेमा कार्यक्रम, तीन, दोस्रो आगमनको बिचमा भएको खाली समयको बारेमा परमेश्वरको वचनको आधारमा प्रकाश पार्नु भएको थियो। यी विषयहरूबाट हामीले प्रभुको आगमनको बारेमा स्पष्ट हुने मौका पायौँ। यो हाम्रो अनुभव र आशिष हो। पवित्र सभाको महत्त्व, the features of the holy convocation। हाम्रो आत्मिक भावी जीवन हामीले जिरहेको वर्तमान जीवनमा आधारित हुन्छ। परमेश्वरको वचन अनुसार हामी परमेश्वरको मण्डली हौँ। प्रभुको आफ्नो मण्डली बनाउनको लागि आफ्नो प्राण बलिदान गर्नुभएको छ। प्रभुले पनि यी दिनहरूमा हामीबाट जिउँदो बलिदानको आशा राख्नु भएको छ। यो मण्डलीको युगमा पनि हामीले प्रभु र प्रभुको मण्डलीको लागि धेरै प्रकारका आत्मिक बलिदानहरू गर्न सक्नु परेका छ। जुन बलिदान पुरानो समयमा पवित्र सभाको बेला गरिन्थ्यो। परमेश्वरको वचन अनुसार हामी आपसमा एक मनका भई विश्वव्यापी मण्डलीको दर्शनमा रही एक अर्कासँग सरसल्लाह गर्दै यस्ता पवित्र सभा प्रभुको योजनामा आयोजना गर्न सकौँ। कुनै धार्मिक रीतिथिति, संस्कार र संस्कृतिको पछि नलागी परमेश्वरको वचनको ले देखाएको बाटोमा हिँड्न सकौँ। हाम्रा महिमाका आशा प्रभु येशूको महिमापूर्ण आगमनको बाटो हेर्दै परमेश्वरको वचनले देखाएको बाटो हिँड्न सकौँ भन्ने मूल सन्देशका साथ यस पवित्र सभाले भावी दिनहरूमा लागि निम्न महत्त्वका सन्देशहरू दिएको अनुभव हामीले गरेका छौँ। एक, यस्तो परमेश्वरको इच्छा अनुसारको पवित्र सभाहरू आयोजना गर्दा अग्रज मण्डलीका प्राचीनहरूसँग प्रार्थनासहित सरसल्लाह र प्रत्येक स्थानीय मण्डलीहरूसँग एकता कायम गरी जति दिनको पनि राख्न सकिने 7 अथवा 9 दिनको नै हुनुपर्दछ भन्ने छैन। 2, स्थानीय मण्डलीका प्रियजनहरूले त्याग तपस्या र बलिदान गर्न सकेको खण्डमा यस्तो पवित्र सभा प्रत्येक वर्ष आयोजना गर्न सके अति उत्तम हुने, तर रीतिविधिको रूपमा मात्र आयोजना गर्न नहुने। 3, जुन ठाउँमा यी मण्डलीहरू अवस्थित छन् त्यही ठाउँका विश्वासीहरूलाई स्थानीय मण्डली भनेर चिनिन्छ। त्यसैले त्यही ठाउँमा अर्को स्थानीय मण्डली अमेल र अनेकतामा स्थापना गर्नु पवित्र शास्त्र बाइबलको विपरीत हुन्छ। 4, अब प्रभुको आगमन नजिकै छ। प्रभुको आगमनमा उठिजानका लागि तयारी हुने समय यही हो। मुक्ति पाएको पूर्ण निश्चयताको साथ सबै पाप र अधर्ममाथि जय पाई प्रभुलाई स्वागत गर्न तयारी हुनुपर्दछ। प्रभु येशूको हृदयको चाहना अनुसार हामी प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बसाइएको मण्डलीहरू एक मनको भई आफ्नो स्थानीय मण्डलीहरूमा रहनु पर्दछ। यसो गर्नाले विश्वव्यापी मण्डलीहरूको रूपमा हामी प्रभुको आगमनमा उठिजानेछौँ। हस्, जय मसीह। अब चाहिँ यो चाहिँ पारस सिंह राईले लेख्नु भएको, अब बहिनीले चाहिँ अर्को च्याप्टर पढ्नुहुनेछ।
सबैजनालाई जय मसीह। फेरि पनि मेरो भागमा चाहिँ शारीरिक मानिस र आत्मिक मानिस, सायद यो पहिलाको जिउँदो पानीमा पनि थियो होला। भाइ इमानुएल गुरुङ तररा नेपालबाट लेख्नु भएको रहेछ। 48 भनेर लेखेको छ है त्यहाँ, त्यस कारणले गर्दा अगाडि भागमा पनि रहेछ भन्ने कुरा जनाएको छ। शारीरिक मानिसले अरूलाई ठेस खुवाउँछ, आफूबाट अरूले ठेस खाएको थाहा पाएमा दुखित हुँदैन, बरु ठेस खानेकै गल्ती देख्छ। शारीरिक मानिसले 49 शारीरिक मानिसले परमेश्वरको आवाज सुन्न सक्दैन। कसैले प्रभु मसँग यो वचनबाट बोल्नुभयो भन्यो भने पनि मूर्खता ठान्दछ। 50 शारीरिक मानिस देखिने कुराहरूको पछि लाग्छ, उसले नजिकको कुरालाई मात्र देख्दछ, भावी पुस्तालाई तयार पार्दैन। 51 शारीरिक मानिस शरीरको बलमा भरोसा गर्दछ। शारीरिक मानिसको बल नै धन, विद्या, शरीरको शक्ति हो। 52 शारीरिक मानिसलाई प्रभु यीशुको दोस्रो आगमनदेखि डर लाग्छ। 53 शारीरिक मानिसले मेरो कारणले अरूको दुःख भोग्दैछ, अरूले दुःख भोग्दैछ भन्ने कुराको ख्याल गर्दैन। 54 शारीरिक मानिस क्षमा नदिन खोज्छ, क्षमा माग्नेलाई मात्र करले क्षमा दिन्छ, खराबीको हिसाब राखिराख्छ। 55 शारीरिक मानिसले प्रभुको नाममा आउने दुःखदेखि भाग्छ, दुःख भोगिहाले पनि आफ्नो खुबै प्रचार गर्दछ। आफ्नो र आफ्नो परिवारको प्रशंसा अरूले गर्यो भने खुसी हुन्छ। 56 शारीरिक मानिसको विजय सुरुमा हुन्छ। 57 शारीरिक मानिस धेरै बोल्छ, थोरै सुन्छ, उसको बोलीमा मूर्खता हुँदछ। 58 शारीरिक मानिसले आफूले सिकेको ज्ञान बाँड्न कन्जुस गर्दछ, मैले जति अरूले नजानोस् भन्ने कपट बोकेको हुन्छ, त्यही भएर ऊ आत्मिक गरिबी हुन्छ। 59 शारीरिक मानिस समस बेगरको हुन्छ, चाँडो रिसाउँछ। 48 आत्मिक मानिसले अरूलाई ठेस खुवाउँदैन, कसैले ठेस खाइहाले पनि दुखी हुन्छ र क्षमा माग्छ, मेलमिलाप गरिहाल्छ। 49 यो चाहिँ आत्मिक मानिसको रहेछ। त्यही 49 आत्मिक मानिसले सधैँ प्रभुको आवाज सुन्ने कोसिस गर्दछ। कसैले प्रभु मसँग यो वचनबाट बोल्नु भयो भने विश्वास गर्दछ। आत्मिक मानिसले नदेखिने कुराको पछि लाग्छ, उसले टाढाको कुराहरू देख्दछ, भावी पुस्तालाई तयार पार्दै लान्छ। आत्मिकी मानिस 51, आत्मिकी मानिसको बल प्रभु हो। प्रार्थना, बाइबल, सङ्गतिमा उसले बल पाउँछ। 52, आत्मिकी मानिसले प्रभु येशूको दोस्रो आगमनलाई प्रिय ठान्दछ। 53, आत्मिकी मानिसले मेरो कारणले अरूले दुःख नभोगोस् भनेर सचेत हुन्छ। 54, आत्मिकी मानिसले क्षमा नमाग्नेलाई पनि क्षमा दिन्छ, खराबीको हिसाब राख्दैन। 55, आत्मिकी मानिसले प्रभुको नाममा आउने दुःखको देखि भाग्दैन, आफूले भोगेको दुःखलाई प्रचार गर्दैन, अरूले आफ्नो र परिवारको प्रशंसा गर्यो भने पनि शरम मान्दछ। 56, आत्मिकी मानिसको विजय अन्त्यमा हुन्छ। 57, आत्मिकी मानिसले कम बोल्छ, धेरै सुन्छ, उसको बोलीमा ज्ञान हुँदछ। 58, आत्मिकी मानिसले आफूले सिकेको ज्ञान सबैलाई बाँड्न चाहन्छ, म भन्दा अरूले बढी जानोस् भन्ने चाहना राख्दछ, त्यसैले ऊ आत्मिकी धनी हुन्छ। 59, आत्मिकी मानिसको समझ धेरै हुन्छ र हतपत रिसाउँदैन। यो कुरा यति नै रहेछ के हो? यो चाहिँ
त्यति नै हो बिना।
भेना, यो चाहिँ अब साक्षी चाहिँ हाम्रो के अरे उसले श्रीमानले पढ्नुहुन्छ, अब त बच्चा लगेर जानुपर्छ कि। यो चाहिँ लेखक हो।
जय मसीह। फेरि पनि यहाँ लेख्नु भएको सत्य परमप्रभुलाई चिन्ने शीर्षक हुनुहुन्छ। अनि अनुप खतिवडा माउन्ट पिस्काबाट र यसरी अब जानेछु। यो सत्य कुरा आजभन्दा करिब 55 वर्ष अघिको रहेछ भन्ने अनुमान लगाउन सकिन्छ। दार्जिलिङ सहरकै छेउमा डाली कमान भन्ने ठाउँ छ, जहाँ एक वृद्ध परिवार परमेश्वरको सङ्गतिमा निरन्तर लागिरहेका छन्। वृद्ध बडाको उमेर हालमा 71 वर्ष पुगेछ। उहाँको जन्मथलो नेपाल रामेछाप सैलुङ डाँडा भनेर बडाले बताउनुभयो। धेरै अघि अङ्ग्रेजी साल 1962मा नेपालबाट भारतमा आएर दार्जिलिङमा पोखरेबुङ र ऋषिहाटका इलाकाहरूतिर पनि केही समय बस्दै 1969 सालमा चाहिँ यता ढाली कमानमा विवाह गरेर यहीँ नै बसोबासो गर्दै आएको उहाँ बताउनुहुन्छ। वृद्ध भएर पनि प्रभुको सङ्गतिमा भोज राख्ने र आफ्नो गवाई अरूलाई सुनाइरहन उहाँ मन पराउनुहुन्छ। उहाँसँग भेट्दा उहाँले प्रभुलाई नचिन्दाको समयका कुराहरू बताइरहनुहुन्छ। प्रभु येशूमा मुक्तिको अनुभवमा आएपछि उहाँको हृदय र जीवन मात्र होइन, नाम पनि गोर्खबहादुरबाट गाइस भएको रहेछ। अनि परमेश्वरको असल योजनामा मानिसको जीवन भएपछि उहाँबाट कहाँ पुर्याएर पनि प्रभुले उसलाई घुँडा टेकाएरै छोड्नुभयो। घरिघरि आफ्नो गवाई बताउन मन पराउने बडाले भन्नुहुन्छ, मलाई त बनझाकरीले लगेर फेरि फर्काएर ल्याइदियो पो त। यही विषयमा उहाँलाई सोद्धा उहाँले सुरुदेखि नै बताउनु थाल्नुभयो। म 7 वर्षको छँदा उता आफ्नै गाउँमा गाईबस्तु चराउने गर्थे। एक दिन त दिउँसो 3 बजेतिर एकान्तमा मेरो बनझाक्रीसित अचानक भेट भयो। म डराएर आत्तिएर त्यसले मलाई एकोहोरो हेरेर त्यहाँ छेउको घनघोर जङ्गलमा लग्यो। त्यो जन्तु धेरै डरलाग्दो, शरीरभरि रौँ नै रौँ भएको, त्यसको कुकुर चल्लो कुकुर कुच्चो चाहिँ कुर्कुच्चो चाहिँ खुट्टाको अगाडिपट्टि र पछाडि पैताला र खुट्टाका औँलाहरू चाहिँ पछाडिपट्टि फर्किएका अनौठो मैले देखेँ, जसले मलाई डराएर एउटा गुफामा पुर्यायो। म त सानै सानै केटो, त्यस्तो भयङ्कर वस्तुको हातमा पर्दा मेरो केही उपाय नै चलेन। वृद्ध बडाले एकोहोरो लागेर बताइरहनु भएको थियो। सुन्दा पनि कान ठाडा ठाडा पार्दै सुन्नुपर्ने कुरा पो रहेछ। बेलुकीको समयसम्म त मलाई त्यसले आराम नै दियो। त्यसपछि त मलाई केही खानेकुरा दिन त्यो आयो। खानेकुरा पनि अचम्मको फलामको चिउरा पो रहेछ। त्यो पनि देब्रे हातले उल्टा थापेर खानुपर्ने रहेछ। त्यो कसरी खाने र मैले त डराउँदै फ्याँकिदिएँ। फेरि दोस्रो पल्ट त त्यसले मलाई गड्यौला ल्याइदियो, तर त्यो पनि खान नसकेर मैले फ्याँकिदिएँ। फेरि तेस्रो पल्ट चाहिँ कहाँबाट ल्यायो कुनी, खानु हुने कुरै ल्याएर दियो। त्यो खिर थियो। भोक लागेकोले राम्रैसँग थापेर खाइदिए। त्यसपछि 3 दिनसम्म त केही खानेकुरै दिएन। मलाई त त्यसले मन्त्रहरू धेरै सिकायो। त्यसपछि मलाई 7वटा साँपलाई टोक्न लगायो र 7वटा बत्तीहरू बलिरहेको अँध्यारो ढ्याङ्ग्रोको सो बनझाक्रीले बनाउन लगायो। करै करै परेर पनि मैले ती सबै कुराहरू गर्दै नै गएँ। त्यसपछि त झन् अझ झनै डरलाग्दो निष्ठुर कालो लामा लामा जग्दा भएको लामा लामा र खिता खिता ए तिखा तिखा डाँडा भएको एउटा अद्भुत शक्तिशाली प्राणीले मलाई खराङ्ग खुरुङ खराङ खुरुङ खानको लागि झम्टिरहेको देखेँ। त्यसको नाम चाहिँ ल्यामे रहे। एकछिन त होस हवास पनि उड्यो, तर उही अघिको बनझाक्रीले मलाई खान दिएन। अन्तमा चाहिँ त्यो बनझाक्रीले सजिलै बुझ्न नसकिने अक्षरहरू भएको एउटा किताब दियो। त्यो मन्त्रको किताब रहेछ र एउटा रुद्राक्षको माला पनि मेरो हातमा थमाइदिएपछि मलाई डोराएर त्यही वस्तु चराएको ठाउँमै मलाई पुर्याइदियो। मलाई ती सबै समयहरू सम्झँदा त साह्रै अचम्म लाग्यो। अब त त्यसको चेला पो भइसकेको रहेछु, किनकि त्यसका शक्तिहरूले ममा काम गर्न थालेका रहेछन्। त्यसको त्यो अनौठो तालिम पाएर म त भुइँ फुटुवा झाँक्री बनेछु। अब सत्यतालाई नजानेपछि असत्यतालाई नै सत्य भन्दै मानिसहरूलाई ठग्नसम्म ठगेर आफ्नो जीविका धान्ने मानिस म भएको थिएछु। अनि बुढेसकालले कमजोर सम्झ शक्ति भए अनि बडाले सबै कुराहरू कमैसित भन्दै जाने कोसिस गरिरहनु भएको थियो र भन्नुभयो, यति मात्र कहाँ हो र, भन्दै गए भने त धेरै दिन पो लाग्छ। म 54 वर्षको उमेरमा पुगेपछि फेरि अर्को अनौठो शक्तिको हातमा पुगेछु। त्यहाँ एउटा कालो गुफा रहेछ र छेउमा एउटा मसानघाट पनि रहेछ। त्यस्तै म एकान्तमा हुँदा मलाई त्यसले डोराएर त्यहाँ पुर्याएको रहेछ। त्यहाँ चाहिँ 56 कोठी देउता, 64 काली र 64 सरस्वती जस्तालाई मैले 108वटा बत्ती बाल्नु पर्यो। त्यति बेला त म के 3 दिनसम्म अचेत भएको थाहा लाग्यो। मलाई त के भयो, म आफूलाई मरेको जस्तो लाग्थ्यो, तर कता कता ममा प्राणभित्रै भएको थाहा गर्थे। त्यति बेला सपना हो कि विपना हो, एउटा कालो वर्दी लगाएको शक्तिले मलाई जबरजस्ती तानेर अर्को एउटा अलिक सुन्दर ठाउँमा त लग्यो। तर अहिले बुझ्दा त त्यो मलाई झुक्काएको रहेछ र त्यहाँ अर्को एउटा सेतो वर्दी लगाएको शक्तिले मलाई त्यहाँ अहिले मेरो जाने बेला होइन भनेर भनेको सुन्ने। 70 वर्ष पुगेपछि मात्र त्यहाँ जानु भन्ने अनुमति पाएर मलाई फर्काइदियो। तर अहिले म 70 वर्ष पनि नागेकै केही भएको छैन। त्यो सबै असत्य शक्तिहरूका खेलहरू मात्र रहेछ भन्ने अहिले बुझ्दछु। फेरि त्यही कालो शक्तिले मलाई सिधा लगेर एउटा अग्लो छाँगोबाट तल्लो ठुलो पोखरीमा फ्याँकिदियो। त्यति बेला मैले आफूलाई बचेत अवस्थामा पाएँ, तर पनि ती भइरहेका सबै दृश्यहरू र घटनाहरू पक्का नै थाहा पाइरहेको थिएँ। अन्तमा मेरो तालिम सकिएको रहेछ, होस फर्कियो र फेरि त्यही मसान घाटको छेउको गुफामा नै म भएको थाहा गरेँ। अनि बिदा हुने बेलामा त अरू पनि 13-14 जना जस्तो म जस्तै शिष्यहरू त्यहाँ रहेछन् र हामीले त्यो ठाउँबाट छुटकारा पायौँ। अनि असत्य शक्तिकै अधीनमा भए पनि सत्य कुरा नजानेपछि म आफै गमक्क फुलिएको अनुभव मैले त्यति बेला गरेको थिएँ। जोखाना तन्त्र मन्त्र गरेर मान्छेको लागि धेरै ठुला ठुला काम गरेर सहायता गर्न सक्ने झन्डा झाँक्री र 12 जात 36 वर्णको पूजा गर्ने पुजारी भएछु। अहिले जान्दा त म त्यति बेला दोब्बर ठग पो भएको रहेछु। त त्यस्तो काम गर्दा अन्डा चाहिन्थ्यो। एउटाको ठाउँमा 7वटा अन्डाहरू माग्ने गर्थे। एक बोतल रक्सी चाहिँदा सात बोतल मागिन्थ्यो र सबै हेनेमेने कामहरू सकेपछि थुप्रै रहे धुपौरेहरूको साथमा बसेर खाइन्थ्यो। त्यस्तै कामहरू त कति हो कति त्यतिका धेरै वर्षभरि नेपालदेखि सुरु गरेर यता भारतमा पनि आएर त्यही झाँक्रीको पेसामा व्यस्तै थिए। अहिले प्रभु येशूलाई चिनेपछि पो म त आफै पनि आत्मिक अन्धा थिएछु र अरूको पनि अन्धोमाथि अझ आँखा छोप्ने पुग्दो रहेछ र जीविका धान्न हम्मे हम्मे पर्न थाल्यो। पत्नीसित सल्लाह गरेर मिलेर गाई पालन पनि थाल्यौँ। आशिषका परमेश्वरलाई नचिनेपछि कहाँ आशिष पनि हुँदो रहेछ र उता मनमा पनि पटक्कै साँचो शान्ति भन्ने थिएन। 3 सालभित्रमा 7वटा दुहुना गाईहरू पालै पालो गर्दै मैले नै गाट्नु पर्यो। म जस्तै सेवा भएका अझ झाँक्री र लामाहरूलाई हेराउँदा गुरु देउता र आठनी देउता पनि बिग्रिएको छ भनी भन्न थाल्यो। अब के गर्ने, अशान्तिमाथि अझै अशान्ति थपिँदै गयो। मेरी पत्नी र म त एकै दिनमा 14-14 बोतल रक्सी खान सक्ने भएछौँ। मैले त झन्डै आत्महत्या पनि गरे। तर सृष्टिकर्ता परमेश्वरको दया भएको रहेछ। अहिले आएर उहाँलाई चिन्नु रहेछ। उहाँले सम्हालिदिनु भयो। लखत रात भन्नु लखत रान अनुभव भए पनि जीवन धान्नु नै पर्यो। अब डोकोमा सब्जीहरू बेच्दै माथि गाउँहरूतिर हिँड्न थाल्यो। प्रभु येशू ख्रीष्टमा भएको छुटकारा, मुक्ति र शान्तिको विषयमा कता कता त सुन्थे, तर वास्तै लाग्दैन थियो। यसरी नै एक दिन डोकोमा सब्जी बोकेर गइरहेको बेलामा डालीमा प्रभुलाई विश्वास गर्ने एकजना दाजु कहाँ पुगेछु र उहाँको नाम हिरालाल प्रधान रहेछ। त्यहाँ अझ प्रभुको विषयमा सुन्ने मौका पाए। फेरि त्यसरी नै विश्वासी भाइ जीवन तामाङको घरमा पुगेको रहेछु। माउन्ट पिस्काबाट दाजु एमबी रसाइली पनि प्रार्थना गरिदिन आउनुभएको रहेछ। हाम्रो भेट त्यहाँ भयो। कुराकानी गर्दै जाँदा उहाँ पनि पहिले प्रभुमा नहुँदा म जस्तै भुइँ खुट्टा झाँक्री हुनुहुँदो रहेछन् भन्ने थाहा पाए। उहाँले मलाई बाइबलका वचनहरू सुनाउन थाल्नुभयो। यूहन्ना 14:6 पदलाई पढेर प्रभु येशू मात्र स्वर्ग पुर्याउने सत्य बाटो हुनुहुन्छ भनेर अरू अरू कुराहरू पनि सुनाउनु भयो। फेरि मेरो रोमी 3:10 पदलाई पढेपछि तपाईँलाई आफू पापी छु जस्तो लाग्छ कि धर्मी पनि सोध्नुभयो। मैले त म धर्मी नै छु भन्ने, फेरि मान्छे त आमाको कोखबाट जन्मदै पापमा जन्मेको हुन्छ भनी म भस र भजन सङ्ग्रहको 51:5 पदमा सुनेपछि मलाई त आफै फुक्लुक्कै भए जस्तो पो भयो। अझ अरू कुराहरू पनि सुनेपछि प्रभु येशू मर्नु भएको, गाडिनु भएको र बौरी उठ्नु भएको मेरा पापको निम्ति रहेछ भन्ने बुझेर उहाँले बगाउनु भएको रगतमा पापको क्षमा गरे गरेर उहाँलाई ग्रहण गरिहालेको। त्यो दिन 16 अक्टोबर 1984 थियो। अनि हृदयमा साह्रै आनन्द पाएको त्यो दिन थाहा गरे। घरमा गएर पत्नीलाई सुनाए। छक्कै परेर मसित सल्लाह नगरिकन त्यस्तो किन गरेको, अनि बोलाउनु भयो कि के हो भन्ने कुरा पत्नीले गरिन्। त्यस्तै धेरै प्रकारका बाधा र विरोधहरू त भइ नै रहे। गाउँबाट विरोध हुँदै गयो। बुढा पर्दा बुढीले, बुढा मर्दा बुढीले बोक्नु र बुढी मर्दा बुढाले बोक्नु भनेर गाउँलेहरूले भन्न थाले र हामीलाई समाजबाट पनि निकालिदिए। जानी नजानी भए पनि सधैँ प्रार्थना गरिरहे र सङ्गति गरिरहे। प्रभुले सहायता गर्नुभयो र पछि गएर मेरी पत्नीले पनि प्रभु येशूलाई ग्रहण गरिन्। शताब्दीहरू त अझै भइ नै रह्यो, तर प्रार्थना गरिरह्यौँ, सङ्गतिमा पनि लागिरह्यौँ। धेरै कुराहरू जानेका पनि थिएनौँ, अहिले पनि सबै जानेका त छैनौँ, तर जीवित प्रभुले सहायता गरिरहनु भएको छ। बाइबल पढ्न पनि जान्दैनौँ, तर सत्य प्रभुलाई चिनेर उहाँको शान्तिमा र मृत्युपछि स्वर्ग पुग्ने निश्चयतामा खुसी साथ जिरहेका छौँ। अब
पुष्प बहिनीलाई दिनु।
फेरि पनि जय मसीह। म यो अर्को भाग पढ्न गइरहेको छु। असल छाप छोड्नु भएको छ। सुभद्रा श्रेष्ठ। एकपल्ट प्रभुको दास स्वर्गीय एमजी लिङदोङले आइतबारको सन्देशमा एकजना युवकको विषयमा अत्यन्त सुन्दर कथा भन्नुभएको थियो। कथा यस प्रकारको थियो। एकपल्ट एकजना युवक नोकरीको लगावमा एउटा गाउँमा पुगेछ। त्यही बस्नुपर्ने हुनाले उहाँ त्यहाँकै एकजना रैथाने कहाँ किरायमा कोठा लिई नोकरी गर्न लागेछ। त्यो युवक अत्यन्त मिलनसार, मृदुभाषी स्वभावको, सानो ठुलो सबैसँग राम्रो व्यवहार गर्ने, सुन्दर बानी आनी बानीको रहेछ। यसले गर्दा उसको असल आनी बानी, बोलीचालको गुण गाउँ ऊ बसेको घरमा मात्र नभएर गाउँ छिमेकी वरपर उसको अफिससम्म पनि फैलिन थालेछ। केही समय त्यहाँ रहेपछि त्यस युवकको फेरि अर्को ठाउँमा सरुवा भएछ। युवकले फेरि त्यहाँबाट पनि बिदा लिन पर्ने भयो। जाने तयारीमा ऊ अब सरसामान बाँध्न थाल्यो। ब्यागमा फटाफट लुगा फाटा हाल्न थाल्यो। अफिसमा जिम्मा दिने सबै कुरा जिम्मा दियो। जाने दिन अब सबै पोको पुन्त्रो ठिकठाक पारी अन्तिमपल्ट केही छोडे कि भनी आफ्नो कोठामा यताउतै तलमाथि हेर्न थाल्यो। केही छोडिएकोमा सन्तुष्टि भई अब अन्तिममा बिदाई माग्दै घरपट्टिलाई भन्न थाल्यो, हेर्नुहोस्, यत्रो दिन तपाईँको घरमा बसे, अब म जाँदैछु। केही मबाट भुलचुक भएमा माफी चाहन्छु। अब म बाटो लाग्नु पर्यो। जहाँसम्म मैले केही चिज छोडिन जस्तो लाग्छ, तरै पनि केही छोडे कि छोडे भने कृपया राम्ररी राखिदिनुहोस् है।
अन्तमा बिदाईको क्षणमा युवकको यस्तो कुरा सुनि घरपट्टिले गहभरि आँसु पार्दै भन्यो, भाइ, तपाईँले एउटा कुरा छोड्नु भएको छ। युवकले प्रश्न चुक दृष्टिले घरपट्टिलाई सोध्यो, ए भन्नुहोस् न, के छोडेछु मैले? भाइ, तपाईँले एक असल छाप छोड्नु भएको छ। घरपट्टिले बिस्तारै भन्यो, प्रिय युवाहरू हो, तपाईँले आज कस्तो छाप छोड्दै हुनुहुन्छ? कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। 1 तिमोथी 4:12। धन्यवाद। भुलचुक भएमा क्षमा चाहन्छु।
सुन्नु दिदीलाई।
कति मैले मिस्टेक पढेँ, माफ गर्नुहोला। प्रभुले हजुरहरू सबैजनाले क्षमा गर्नुहोला। अब जर्मनबाट फेरि दिदी सुनुले पढ्नुहुन्छ अर्को भाग। जय मसीह।
हुन्छ, फेरि पनि सबैजनालाई प्रेमी जय मसीह। मेरो सेकेन्ड भाग छ स्विट 16 रूपसीलाई। उहाँको लेखक हुनुहुन्छ ठुली है। हेर्दा हेर्दै तिमीले 16 लागेको छौ। समय कति छिटो बितेर गयो, हिजो जस्तो लाग्छ तिमी जन्मेकी। तिम्रो जन्ममा हामी धेरै रमायौँ, खुसीहरू बाँट्यौँ, आँसुसहित हाम्रा चाहना औ लालसाहरू धेरै धेरै सङ्घर्षभित्र तिमी आइपुग्यौ। बुजुर्ग बितिएका दासहरूले तिम्रो नाकरणमा जिउँदो पानी भनिदिए। तैपनि पहिलो सम्पादकीयमा रूपसी सम्बोधनले हामीलाई तिम्रो परिचय बाँट्यो। तिम्रै सौ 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 थैथैमै बित्यो। अनुभवहीन कार्यकर्ताहरू, लेखक लेखिकाहरू तिमीसँगै हातेमालो गर्दै लड्दै पढ्दै अघि बढे। तिम्रो पक्षमा प्रार्थनाका खडा भए। धेरैको लाड प्यारमा रूपसी जिउँदो पानीभित्र अविरल बग्दै अझ सुन्दरी तिमी बन्दै गयौ। तिम्रो चाहना गर्ने धेरै भए, तिम्रो रूपको प्रशंसा गरे। तैपनि बिचैमा कतिले तिम्रो कोमल हातदेखि स्वामीलाई अलग गर्दै राजीनामा दिए। वज्रपात पर्यो, मुटु छोड्ने काम भयो, किनकि तिम्रो विरोधमा बोल्नेहरू जन्मे। रूपसी तिमी नठुस्की सबै सबै सहिरह्यौ। घाम पानी आँधी बतास ठिटी औ गर्मी ठिय और गर्मी भुइँचालो सबै तिम्रो जीवनमा नआएको होइन, तिमीलाई जीवनमा नआएको होइन। तिमीलाई प्याच्चै भनिदिनेहरू निस्के, तरै पनि तिमी हाँसिरह्यौ। आफ्नो धार्मिकताको कार्यदेखि पछि हटेनौ। एकचोटि अभावको बाढले बगाएर तिमीलाई धेरै तलसम्म पुर्याइएको थियो। चिन्ता र चिन्तनको मध्यमा तिम्रो यथार्थहरू प्रष्ट भयो। तब जलन भएकाहरू सबै जुरमुराई उठे, हैस्यमा होस्टे गरे। फेरि हातेमालो गर्दै प्रेमले अङ्माल गरी तिमीलाई धेरै माथि उचाले। त्यसपछि तिम्रो सुन्दरता अझै फैलिएर देश विदेशतिर पुग्यो। तिम्रो चाहना देश विदेशतिर पुग्यो। अब कहाँ पुग्यो? धेरै तिम्रो चाहना कहाँ पढाएँ तिमीले? धेरै जसले देश विदेशतिर पुग्यो। तिम्रो चाहना सबैले गरे, किनकि तिमी मात्र एउटी रह्यौ जसले सबैको तृष्णालाई मेटाइदिए। तिम्रो बाटो हेरिरहनेहरूलाई आनन्द दियो। प्रश्न उत्तर धेरै प्रतियोगिताहरू जन्मायो, कतिलाई विजयी बनाइयो। धेरै नौ लेखक लेखिकाहरूलाई अघि ल्याइयो। एउटा असल धार्मिकताको काम गरी छुट्टै नाम तिमीले कमायौ। अब त तिमी मस्त जवानीमा आइपुग्यौ। स्विट 16 तिम्रा वर्षहरू अझ सुन्दर, दरिलो र निखारिएको होस्। निष्पक्ष न्याय गर्दै चोखो प्रीति सबैसँग बाँडिदेऊ। जिउँदो पानी भित्रको प्रिय रूपसी तिम्रो मगेतर ख्रिस्ट राजा नआएसम्म विशुद्ध जीवन जिदेऊ। भित्री मानिस चाहिँ दिनदिनै नयाँ हुँदै गइरहनेछ। दोस्रो कोरिन्थी 4:16। धन्यवाद सबैजनालाई। मैले पढ्नुमा कति, मलाई त पढ्नु पनि आउँदैन, क्षमा गरिदिनु होस्। प्रभुले पनि मलाई क्षमा गरिदिएको हुन्। हवस् त, जय मसीह। हेलो।
जय मसीह।
पुष्पा बहिनी।
हजुर,
यहाँ भिडियो डोल भाइ भिडियो खोलिदिनु त। ल।
फेरि पनि जय मसीह सबैजनालाई। म यो अन्तिम भाग पढ्न गइरहेको छु, आत्मिक परिवर्तन शीर्षकको। यो शीर्षक चाहिँ विकास तामाङ माउन्ट ओलिभ गेलबाट लेख्नु भएको। माता जान्दिन माया र पिता बुद्धिमान तामाङको कोखबाट माइलो छोराको रूपमा जन्मिएका सन बहादुर मोक्तान हाम्रो मण्डलीमा सबैका प्यारा आस्याङ ड्राइभर, आस्याङ ड्राइभर दाजु नामले परिचित सन बहादुर मोक्तानसित गरिएको भलाकुसारी यस्तो छ। प्रश्न, तपाईँको जन्मथलो कहाँ हो? किन सबैले तपाईँलाई ड्राइभर भनेको? मेरो खास जन्मथलो चाहिँ जिक्लम चियाबारी हो। अनि पछिबाट घरको दुःख र परिस्थितिका कारण हामी दाजुभाइहरू अलग भएर गेल चियाबारीमा बस्न थाल्यौँ। रहँदा बस्दा कामनामा ट्र्याक्टर कुदाउने काम पाए। यसैले आज सबैले मलाई ड्राइभर भनेर भन्छन्। प्रभुलाई कसरी पाउनुभयो? त्यसभन्दा अघि तपाईँको जीवन कस्तो थियो? म घरको मूल अभिभावक भएकोले गर्दा मैले झट्टै प्रभुलाई विश्वास गरेको चाहिँ होइन। मेरा जेठा दाजु चाहिँ पहिले नै प्रभुमा विश्वासी भएकोले उनले मलाई वचनहरू सुनाउने गर्थे। म चाहिँ बुद्धिस्ट धर्मका कठोर एक त ड्राइभर भएकोले जाँड, रक्सी, भाङ, धतुरो, सिगरेट पनि सुपारी खाने। मेरी श्रीमतीले वचनद्वारा सम्झाउँथिन्। म चाहिँ क्रिस्चियनहरूलाई देख्नै नसक्ने।
परमेश्वरको छोराछोरी देखेपछि छिछि धुरधुर गर्दै विरोधी बानी खिस्सी गर्थे। मेरो घरकै छेउबाट विश्वासीहरू सेवामा जाँदा म ठट्टा गर्दै भन्थे, ऊ झोले पार्टीको घरमा काम छैन, घुमी हिँड्छन् जिउँदै स्वर्ग जानेहरू। यहाँ गेल सेवाघरमा कालिम्पोङबाट आउनुभएका केबी प्रधान बाजे हुनुहुन्थ्यो। उहाँले पनि मलाई धेरैपल्ट सुसमाचार सुनाउनु भएको थियो, तर म चाहिँ मन मनै गनगन गर्दै बस्थे, के साह्रो वचन सुनाएको, यिनीहरूको काम छैन रहेछ, अल्छे पार्टीहरू भन्दै दारा किट्थे, खेदो निन्दा गर्थे। तापनि तब तपाईँको आत्मिक जीवन कसरी सुरु भयो? मेरो आत्मिक जीवन यसरी सुरु भयो। यहाँको सेवा घरमा कालिम्पोङबाट आउनुभएकी दिदी साइली एवं बडी ओङ्जामित लेप्चाद्वारा 27 जुलाई 1993तिर प्रभुमा घुँडा टेकी प्रार्थना गरे। उहाँले बाइबल पनि उपहार दिनुभए। भाइ, तिमीले पनि प्रभुलाई विश्वास गर्नुपर्छ भन्दै बाइबलबाट उहाँले वचनद्वारा सम्हाल्नुभयो, सम्झाउनुभयो। परिवारमा अरू व्यक्ति स्वर्ग जाँदा तिमी चाहिँ नरक जाने, घरको बाबु भएर किन नबुझेको? यस्ता थुप्रै कुराहरूले म कायल भए। प्रभुलाई पाएपछि विरोध भयो कि भएन? भयो नि। मैले प्रभुलाई विश्वास गरेपछि ठिक उल्टो हुन गयो। मेरी कान्छी छोरीको बुद्धिस्ट केटोसित विवाह भयो। सबैजना लामा पढाएर घरका सबै परिवारहरू बुद्धिस्ट धर्ममा फर्किए। अहिले म एक्लै प्रभुको सेवा गरिरहेछु। प्रभुको घरमा काम सघाउँदा, सेवा सङ्गतितिर जाँदा धेरै विरोधको सामना घरबाट गर्नु परिरहेछ। प्रभुको सेवा कहाँ गर्नुभयो? अगाडिमा उमेर हुँदा त धेरै टाढो जग्गातिर पनि सेवा गर्थे, भिजिट गर्थे। स्पेसल मिटिङमा स्थानीय मण्डलीहरू चेग्रा, मङमय, लाटपञ्चर, मङ्पू, टिस्टा, रङ्जुबेलीसम्म पुगे। अब त सक्दिन, शरीरमा पनि थकित तागत छैन, बुढो पनि भइसके। मण्डली प्रार्थना र आइतबार बाहेक मेरो सेवा छैन। बाटोमा हिँड्ने स्कुले विद्यार्थीहरू, कामतिर जाने मान्छेहरूलाई वचन सुनाउँछु, सुसमाचारको परिचय दिन्छु। अहिलेको सेवा गराई र उहिलेको सेवा गराइमा फरक पाउनुहुन्छ? पहिलेको सेवा गराइमा पुरै अनुशासन, मण्डलीको अधीनतामा बस्नुपर्ने, प्रार्थनामा बसेपछि पुरै सिद्धिएपछि मात्र घर जान पाउने, बडाबडीको कुरो झट्टै मान्नुपर्ने, आफ्नो खुसीमा केही गर्न नपाइने, सेवा प्रार्थनामा हल्ला गर्नु पाइँदैन थियो। दाजु फुदुङ सिंह सेवा सङ्गतिमा बसेर अनुशासन सिके। त्यही खोज्छु तर पटक्कै पाउँदिन। अहिलेको सेवा एकदमै हल्का छ, भित्र सेवा हुन्छ, बाहिर मोबाइलको घन्टी बज्दैछ। विश्वासीहरूले हल्ला गर्दै सेवालाई डिस्टर्ब गर्छन्, भन्दा पनि सुन्दैन। युवा पिँढीलाई तपाईँको के सल्लाह र सुझाव छ? प्रभुमा राम्ररी बढ्नु, आमा बाबुको आज्ञालाई मान्नु, निरन्तर सेवा सङ्गतिमा लागिरहनु, उमेर हुँदै प्रभुको सेवा गर्दै रहनु। माउन्ट ओलिभ मण्डली गेलम यस्ता प्रभुमा गहिरिएका वृद्ध वृद्धाहरू छन्। तीमध्ये हाम्रा ड्राइभर आस्याङ पनि एक हुनुहुन्छ। उहाँले अहिले 80 वसन्त पार गरिसक्नु भएको छ। अहिले पनि उहाँको बाइबल अध्ययन, सेवा सङ्गति जवानको जस्तो छ। उहाँको प्रभुतर्फको विश्वास देखेर सबैजना छक्क पर्छन्। सधैँ नै प्रभुको घर वरिपरि सफा सफाई, फुलमा पानी हाल्दै एक अर्कालाई प्रभुको वचनद्वारा सम्झाउनुहुन्छ। मण्डलीले पनि यस्ता पात्रहरूलाई पाउनु निकै चर्को पर्छ। उहाँका घर परिवारहरू पनि प्रभुमा बाँचेको उहाँ चाहनुहुन्छ। उहाँको दीर्घायु एवं सुस्वास्थ्यको कामना गरौँ। विकास तामाङ, माउन्ट ओलिभ, गेलम। धन्यवाद सबैलाई, जय मसीह।
हस् त, यो जिउँदो पानी कपर्नहुम अनलाइन सङ्गति कुवेत जिउँदो पानी वर्ष 17 अक्टोबर दिसम्बर 2016 अङ्क 1.65 हामी अस्ट्रिया अनि जर्मनबाट भइकन यसो गरेर पढ्नमा यसहरू पढेर समाप्त गरेका छौँ। अनि यसो गरेर परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अनि म यो लास्ट प्रार्थना गर्दछु। हाम्रा महाजीवित सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद छ। यसो गरेर तपाईँले हामीलाई यसो गरेर जिउँदो पानी यो कुवेत अनलाइन सङ्गतिमा यसो गरेर जिउँदो पानी पढ्नमा तपाईँले सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद छ। यसो गरेर यस सङ्गति सञ्चालन गर्नुहुने आफ्ना दासहरूलाई तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् भनिकन बिन्ती गर्दछु। अनि महान जीवित सर्वशक्तिमान परमेश्वर, यसो गरेर जति पनि हामीहरू पढ्दाखेरि त्रुटि गऱ्यौँ त्यसमा हामीलाई क्षमा गर्नुहोस् भनिकन बिन्ती गर्दछु। अनि महान जीवित सर्वशक्तिमान परमेश्वर, प्रकाश 1:3 अनुसार परमेश्वरका वचनहरू पढ्ने, सुन्ने अनि त्यसपछि ती वचनहरूलाई पालन गर्ने धन्यका हुन् भनिकन तपाईँले भन्नुभएको छ। यसो गरेर महान जीवित सर्वशक्तिमान परमेश्वर, तपाईँले नै हामीलाई धन्य बनाउनु भएको छ। अनि यी कार्यक्रम सञ्चालन गर्ने, सेवा सङ्गति सञ्चालन गर्ने आफ्ना दासहरू सबैलाई तपाईँले धन्यको बनाउनु भएको छ। तपाईँले आशिष दिनुभएको छ। तपाईँले नै अझै अरू देशबाट पनि पढ्नु पर्दछ, त्यसमा पनि यो अनलाइन सङ्गतिलाई अगाडि बढाउँदै लैजानुपर्छ, त्यसमा तपाईँले नै सहायता गर्नुहोस् भन्दै यो छोटो बिन्ती प्रार्थना हाम्रै उद्धारकर्ता येशू ख्रीष्टको नाममा माग्दछु। स्वर्गमा रहनुहुने पिताले सुनि ग्रहण गर्नुहोस्। आमेन।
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 जय मसीह।
जय मसीह।
जय मसीह सम्पूर्णलाई जय मसीह।
सुन्नु दिदी, जय मसीह।
जय।